र ती कुराहरू हामी अघिल्लो पटक बैठक बस्दाखेरिमा पनि अलि त्यसलाई अलि एउटा लेभलमा पनि छलफल गर्नुपर्ने राजनीतिक ढङ्गले पनि सोच्नुपर्ने भन्ने कुराहरू पनि आएको थियो। र मैले त्यति बेलामा पनि सरकारको प्रतिनिधिको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूकै तर्फबाट मैले संसदमा विधेयक पेश गर्दा र आजका दिनसम्म आउँदाखेरिमा पनि अब यो समितिले जे विषयमा सर्वसम्मति गर्छ त्यो विषयमा सरकारको त्यति धेरै अन्यथा हुने कुरा भएन, त्यसमा छलफल गर्न सकिने कुरा नै भयो। तर जहाँसम्म हाम्रो अलिकति नमिलेको एउटा विषय थियो जस्तो मलाई लाग्छ, त्यो विषय मिल्दाखेरिमा अरू विषय चाहिँ छलफल गरेर मिलाउन सकिने अवस्था पनि थियो र त्यो विषयमा चाहिँ यो विधेयकमा जे व्यवस्था भएर आएको छ, विधेयकमा भएरै आएको व्यवस्थालाई अगाडि बढाउँ भन्ने आग्रह मैले अघिल्लो पटक पनि गरेको थिएँ। र त्यति बेलामा पनि यसको एउटा सैद्धान्तिक पार्टमा, सैद्धान्तिक पक्षमा हेर्दाखेरिमा हामी सरकारमा अब हाम्रो राजनीतिक शासकीय स्वरूप, हाम्रो निर्वाचन प्रणाली र हाम्रो संसदको अहिलेको उपस्थिति सबै कुरा हेर्दा पनि अब सरकारमा स्वाभाविक ढङ्गले सरकार परिवर्तन भइराखेका छन्, हुन्छन्। र त्यस्तो भइराख्ने बेलामा फेरि पनि हामी यो जुन संसदबाट अहिले हाम्रो जुन प्रधानमन्त्री एक्जिक्युटिभ हुने जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार एक्जिक्युटिभ बडीमा भएको व्यक्तिलाई माइनोरिटीमा पार्ने गरेर नै कानुन लेखिनु हुँदैन। कानुनमा त्यसलाई गराएर अगाडि बढाएर जानुपर्छ। एक्जिक्युटिभ त्यो उसको उपस्थिति बिना पनि निर्णय हुनसक्छ भन्ने खालको भाव दिने गरेर यसमा विधेयकमा त्यो व्यवस्था नगरौँ। र त्यहाँ फेरि रोस्टरबाट छानिने कुरा हो, त्यहाँ गएर संवैधानिक प्रक्रियामा नियुक्ति गर्दाखेरिमा एउटा रोस्टर बनाएको हुन्छ, रोस्टरबाट त्यो समितिले छान्ने कुरा हुन्छ, त्यहाँ व्यापक छलफल हुन सक्छ। कतिपय बेलामा अब कसले भन्या, कसले भन्या भयो, कसले भन्या भएन भन्ने कुरा त्यो आन्तरिक विषयहरू हुन्, तर कानुनमै त्यो विषय उल्लेख गर्ने कुरा त्यति उपयुक्त होइन। र प्रधानमन्त्रीको विषय जसरी यहाँ आएको छ विधेयकमा, प्रधानमन्त्री र अध्यक्ष र अब 50% भनेको छ होइन, 50% सदस्य भनिसकेपछि त्यो स्वतः बहुमत भयो, अध्यक्ष पनि जोड्दाखेरि बहुमत भयो भन्ने कुरा जुन यहाँ देखिया छ त्यो त्यही अनुसारै अगाडि बढाउँ भन्ने मैले सरकारको तर्फबाट पनि आग्रह गर्न चाहन्छु।